आज चाहिँ गुड मर्निङ सबैजनालाई है। आज चाहिँ हाम्रो हिप्पा ग्याङ्सको है युट्युब च्यानल खोलेको चाहिँ 1 वर्ष भएछ नि त टक्कै। सो त्यस्तो प्रोग्राम थिएन, म पनि घरमै भएको कारणले गर्दा चाहिँ दाइहरूले चाहिँ दाइ सानो केक काट्नुपर्छ होला भनेर भन्यो र अब जोसमा निस्किरहेछ सबैजना। यस भाइ, आज 1 वर्ष पुग्यो नि त है भाइ।
खासै हिजो पुगेको,
खासै हिजो पुग्यो, तर टाइमले गर्दाखेरि चाहिँ अलिकति हामीले केटाहरू पनि थिएन र आज सानो
कसै मोरोमा कसै ड्युटीले हो।
सानो एउटा केक चाहिँ
बधाई छ, धेरै बधाई छ।
भागिहाल्छ आजकल प्रभाकरको।
त्यो ब्लुबेरीमै भन्थ्यो ल।
ल, बजारको माहौल चाहिँ आज यस्तो चाहिँ दार्जिलिङ बजार, दार्जिलिङ बजार अलवेज भिड नै हो। ठिकै छ भाइ, यो
यो लानु कि यो लानु भनेको
ठिकै छ, जुनै भए पनि।
यसमा चाहिँ लेखेको चाहिँ राम्रो देख्छ।
यसमा लेखिदिनु नि। केकको अर्डर पनि मोटामोटी भइसक्यो। त्यसमा चाहिँ अब हिप्पा ग्याङ्स भनेर लेख्ने अरे।
आउनु बित्तिकै है।
केक पनि घ्यालागुलुक भइहाल्यो, सानो एउटा हाम्रो सानो मात्रै। अन्त यसमा चाहिँ सानो कला हेरिदिउँ न होइन हिप्पा। युट्युब चाहिँ रातोमै बनाइदिने, मजाको दिएको न क्या एउटा देख्दा पनि कहाँ बनाएको भाइ भन्दा चाहिँ भिडियोबाट चाहिँ टक्कै वालिस। सो गाइस, हामीले चाहिँ त्यो केकलाई चाहिँ त्यहाँनिर अलिकति युट्युब च्यानलको त्यो नक्साहरू बनाउनु पर्ने गर्नेले चाहिँ 10-15 मिनट लाग्छ भाइ भन्दा चाहिँ अलिकति सामान एक दुईवटा किन्नु थियो। र अहिले यता हामी सुपर मार्केटपट्टि, दार्जिलिङ चाहिँ एनी टाइम जामै हुन्छ है। हेर्नुहोस् है, आमामा एनी टाइम दार्जिलिङ जाम। कहिले यो जामको समस्या दार्जिलिङलाई हल्का हुन्छ होला। हो,
खसी लाने? खसी खाँदैन, खसी फेरि हाम्रो पालालाई गोठको बिमार छ नि त है।
न खाँदैन खाँदैन, गाउटको बिमार छ नि त।
गोठको बिमार छ, खानु हुँदैन, प्रेसर पनि छ फेरि पालालाई। कि माछा लानु? माछा
होइन होस्, माछा पनि भइहाल्छ।
चिकनै भनेपछि चिकनै।
Darjeeling super market any time जाम हो। आज त अलिक खाली खाली नै रहेछ। अहिले चाहिँ हामी अलिकति टाइम लिएर यहाँनिर एक दुईवटा सामान किन्नु लिएर आएको। यतापट्टि क्रस हुनुपर्छ भाइ। सो हाम्रो अहिले अलिकति सेलिब्रेट गरेको हजुरहरूसम्म हामी पुऱ्याउने कोसिस गर्छौँ। बहुत दुःख गरेको छ केटाहरूले, यसमा पुरा दुःख गरेको छ। टाइम निकाली निकाली भिडियो कन्टेन्ट यस्तै छ।
अहिले चाहिँ टक्क चिया दोकानमा छ हामी हो। बिदा दिपेन दालाई पर्खेको हामीले, दिपेन दा आउँदैछ।
50% ब्यागमा नरहेछ नि तिम्रो डल्ले।
एकदम डरलाग्दो गरम छ दार्जिलिङ बजार चाहिँ हो। यी पसिना सरी भइरहेको छु म हो। यहाँनिर चाहिँ हाम्रो यी प्रखर ओ यहाँ हेर्देऊ प्रखर भाइ पिस एकदम। यहाँ बिदा दिपेन दालाई पर्खिरहेछ अहिले हामी। अब टक्क दिपेन दा आएर त्यहाँबाट चाहिँ अब हामी जान्छौँ हो। दिपेन दालाई पर्खेर चाहिँ त्यहाँबाट हामी लाग्ने हो। टक्कै अब चाहिँ भएछ रेडी?
रेडी भयो भन्दैछ, खालि लेख्नु छ अरे। लेखेको टक्कै ठिकै। ल सुन हेरौँ न, गरेको ब्युटिफुल बनाइदिनु भएछ।
यो चाहिँ अहिले उताबाटै खिच्नुपर्छ मजाले प्याकिङ हो।
Beauty, thank you so much. रगती चाहिँ हातमै पक्र भाइ।
ओके, ए हो हजुर, हाम्रो दादा ए लोग्दैछ। के को दोकान हो दा यो चाहिँ?
उयसको
बल्बहरू के भन्छ यसलाई? हार्डवेयर दोकान।
ए त
दादाले पनि हार्डवेयर दोकानहरू खोलिसकेको रहेछ
यसको गर न यसको।
दादाले हो।
ए दा हार्डवेयर दामी, कङ्ग्रेचुलेसन दा।
यहाँ रहेछ नि त,
नगर है, मेरो होइन अर्को दोकान।
दामी हो, हाम्रो नेपाली दाजुभाइले गर्नुपर्छ।
यसलाई पनि मान्छे बनाऊ है, यसलाई मान्छे बनाउनु पर्छ है।
गर्नुपर्छ हो दा। ल पच्छ नि अब यो फुल्लेको दबाई किनिदिनु अरे एउटा सागर दा। पी एकछिन न त यो पक्रा भाइ एकैछिन। ए देऊ
यो त लिप्चाको
कटिङ पर्दैन।
केटाहरूको गफ हुँदैछ।
पुरै टाइम छ खाना खाने।
यो दाजुलाई त सबले चिन्छ होला। हो, कहाँ जानुभएको दा? कहाँ जानुभएको? कमाइपट्टि लागेको अरे हो। खै उदिप छैन?
अहिले होइन, उयो उयो रोपे।
खै रोपे। ल गयो। चाहिँ स्टेसन। हामी चाहिँ आइपुग्यो पाला दाको घर। अरे स्टार्ट पनि भइदिएको। उत्तम मामु आइपुगेछ। यहाँ हाम्रै मेन सेफ आजको सागर दा। स्टार्टिङ पनि भएको दा?
कटिङ खै, तिमीहरू कहिले आउँछ, कटिङ गरिदिनु पऱ्यो।
कटिङ गर्नु हुँदै रहेछ दाले चाहिँ हो है। हो, खै पाला के ल्याउनु? ए हो र?
दामी दामी।
ए लु। आमामा, कटिङहरू हेरिहाल्नुहोस् होला।
के गर्यो भाइ?
है।
कहाँ?
फ्रिजमा करेन्ट हेर्ने रे।
यस सागर दा। अरे, यस दा।
ल, आज चाहिँ हाम्रो सबैजना भेट भएको छ केटाहरू।
यो चाहिँ कहाँ राखिदिनु?
मामु ठिकै छौ तिमी?
हाम्रो कुकहरूको अब एकदम हुँदैछ कुकहरूले हो। उत्तमले चाहिँ के बनाएको हो? उत्तम राइस, उत्तम राइस, राइसपट्टि अरे है केटाहरूको राइस। अब ओइ।
भरिहाल न। अनि भरिहाल के, अहिले खुवाउनु छ।
आइपुग्यो हाम्रो पाला, घरको मेन मालिक चाहिँ हो। बिचरा सौदा ल्याउनु जानुभएको थियो। कति दिन बाद त हामीले पनि भेटेको दाको।
आफ्टर लङ टाइम है।
आफ्टर लङ टाइम। दाको पनि कामले बाहिर बाहिरै थियो दा पनि हो।
घरि यता घरि उति है।
हाम्रो सागर दा नै आज बिचरा ड्युटी अफ गरी गरी अब हो हिपा ग्याङ्सको लागि, केटाहरूको लागि हो आउनुभएको छ। उत्तम साथीको त अघि भइदिएको नि, राइस पकाउँदै गरेको। साथीलाई आज एकदम राइसपट्टि छ है साथी चाहिँ एकदम। अहिले चिकन उयो हुँदैछ।
भित्र पनि छ दुईजना।
भित्रको भयो नि दिनको। हाम्रो सानो साथी पनि आइपुगेछ। खै हौ, देखेन हौ, हट न भाइ बिचरा। ए, दिपेन साथी एकदम टाढोबाट आउनु भएको फेरि है। कोसेलीहरू पनि बोकेर आएको छ साथीले। यहाँ हुँदैछ यी, कसै चिया खाने हो, कसै यहाँ हेर्नु नि फेरि। समोसा। फेरि पनि देवेन दा हो है। ल देवेन दा, अब 1 वर्ष भयो है। 1 वर्षमा युट्युबमा अब तपाईँ एकदम लिड रोल होइन पालाकै हो। ल तपाईँलाई कस्तो लागिरहेछ अब 1 वर्ष पुग्यो हाम्रो होइन हिपा ग्याङ्स?
हिजो अस्ति जस्तो लाग्छ भाइ, के छिटो 1 वर्ष पुगेछ, छक्क पऱ्यो 1 वर्ष भयो भन्दाखेरि हो। अन्त मजा लाग्यो, सबैजना हामी अहिले ग्रुपमा फेरि भेला भयौँ हो। सधैँ जस्तो पाउँदैन, कोही बेला को कहाँ हुन्छ, कोही बेला कहाँ हुन्छ, कोही बेला तिनजना, कोही बेला चारजना, कोही बेला आठजनासम्म हुन्छ हो। आज चाहिँ सबैजना भयो, खुसी लागिरहेको छ। भाइहरूले केक सेक ल्यायो, कोल्ड ड्रिङ्क्सहरू, अलिकति खाना बनाएर, मिठो बनायो, मसिनो बनाएर हामी सबै एक भएर मिलेर खानेछौँ र यसरी नै हामी सेलिब्रेट गर्नेछौँ हाम्रो।
ल सानो चाहिँ अन्त एउटा पालाको उयसमा भनिदिनु न, पाला टोनमा क्या, तपाईँको अब फेभरेट हो नि त पाला टोनमा।
पाला टोनमा? के भनिदिनु पाला टोनमा?
त्यही अब।
यही कुराहरू।
यही कुराहरू पालाको उयसमा।
हुन्छ, त्यसैले धेरै खुसी लागिरहेको छ। आज हामी यो हिपा ग्याङ्सबाट यो हामीले भिडियो बनाएको युट्युबमा आएको पनि 1 साल पुगेछ।
कति छिटो जस्तो लाग्यो, हिजो अस्ति जस्तो लाग्दै थियो, अन्त एक साल भएछ हो। यसरी नै हामी एकैजुट भएर एक जग्गामा हामी यसरी मनाइरहेको छौँ र खुसी लागिरहेछ पालालाई। ल, यही भन्नु चाहन्छु सबैलाई, टासी देलेक।
लु मेरो दा, हिपा ग्याङ्सको 1 वर्ष भयो होइन, के भन्न चाहन्छौ तिम्रो अब भ्युवर्स सब्सक्राइबरहरूलाई?
म चाहिँ यही भन्न चाहन्छु, हिपा ग्याङ्सको हाम्रो टक्कै 1 साल भयो आजको दिनमा, खुसी लाग्यो मलाई त। हिजो अस्तिको लाग्यो, हिजो अस्तिको जस्तो लाग्दैछ है। तर हाम्रो भिडियोहरू राम्रो राम्रो आइदिन्छ हो, सबैजनाको केटाहरूको सबैले माया गर्छ हामीलाई, बढाइ पनि दिन्छ, मलाई खुसी लाग्छ क्या। यति नै म भन्न चाहन्छु सबैजनालाई। नमस्कार।
ओके मेरो दा, चाहिँ हाम्रो मेरो दा प्रगर भाइ हो। प्रगर भाइ, लु 1 वर्ष भयो हाम्रो हिपा ग्याङ्सको है।
बधाई छ, बधाई, बधाई।
त्यति नै?
बधाई छ।
हाम्रो सागर दा हो है। सागर दा, अन्त लु 1 वर्ष भयो अहिले हाम्रो।
त्यही त, हिपा ग्याङ्सलाई कङ्ग्रेचुलेसन छ होइन, 1 वर्ष यस्तो छोटो अवधिमा अब होइन, 5000 सब्सक्राइबर भनेको त मामुली होइन, होइन। अझै तपाईँहरू हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्, कमसेकम 10,000सम्म चाहिँ पुर्याइदिनुहोस्, त्यही हो हाम्रो।
खालि 10,000? खालि अहिले चाहिँ फिलहाल।
फिलहाल चाहिँ अर्को वर्ष फेरि बढाउला नि त। अहिले चाहिँ फिलहाल त्यति चाहिँ गरिदिनुहोस्, अब त्यही हो।
एकदमै हाम्रो सागर दाको हो। यहाँ चाहिँ हाम्रो दिपेन दा हो। दिपेन दा।
हेलो।
लो, 1 इयर्स भयो हाम्रो कम्प्लिट।
एकदमै खुसी लाग्यो है, हाँस्दै बस्दै गाउँदै सुटिङ गर्दै भए पनि 1 इयर्स गएछ है। लट जग्गामा स्टिल अहिले थाहा छ मलाई, पहिला एउटा फर्स्ट लन्चिङ है, कालो झन्डा। कालो झन्डा गरेर चाहिँ त्यो कालो झन्डादेखि चाहिँ धेरै राम्रो चल्यो कालो झन्डा है। त्यहाँदेखिको अब भाइहरू आएर होइन, मलाई पनि गरिदिनु भन्यो। त्यहाँदेखिको हाम्रो स्टिल थाहा छ मलाई, त्यो हामीले एउटा गरेको थियो भारत सरकारको, थाहा छ? भारत सरकारको त्यो जानी नजानी है, त्यो फर्स्ट एउटा एल्बम बनाउने भएको थियो।
गीत है, गीत। जानी नजानी।
त्यो गीतहरू आफै बनाएर है, हामी त्यसलाई स्कुटी लिएर चारवटा पाँचवटा स्कुटी लिएर त्यो जामुनी गएको थियो है। रमाइलोपन अब एकदम है, अब त्यो गोर्खा की सपना भन्ने गीत गरेको त्योहरू अहिलेसम्म लाग्छ। त्यहाँबाट चाहिँ हाम्रो एक्चुली एउटा कस्तो भयो भने त्यहाँबाट चाहिँ हामीले एउटा च्यानल गर्नुपर्छ है, यो च्यानललाई फेरि एउटा हामीले राम्रै राखौँ भनेर सबैजना एकदमै बसेर सल्लाह गरेर चाहिँ यो हिप्पा च्यानल्सलाई हामीले एउटा जन्म दियो है। त्यो हिप्पा च्यानल्समा धेरै अब हामी सबैजनाले पनि गर्यो, तर कोही अब व्यक्तिगत है आफ्नै प्रब्लम्सहरू हुँदाखेरि नभ्याउँदाखेरि हामी धेरै अब आउटसाइडर्सहरूलाई पनि उयो गर्नु मतलब खेलाउनु करै लाग्थ्यो। किनभने हाम्रो त्यो जुन चाहिँ एउटा सोसलाइजको जुन चाहिँ एउटा प्रोग्राम्सहरू हुन्थ्यो, जुन चाहिँ एउटा कन्सेप्ट हुन्थ्यो, त्यो कन्सेप्टमा चाहिँ धेरै मान्छे चाहिने है, त्यो मान्छेहरू धेरै चाहिने। अन्त हामी जति पनि छौँ अब 8-9 जना है, एट ए टाइम 8-9 जनाले एउटै टाइममा सुटिङ गर्नु, एउटै टाइम दिनु धेरै गाह्रो पर्छ। र तपाईँहरूले देख्नुहुन्छ होला हरेक फ्रेममै है, कोही बेला कोही एब्सेन्स भइरहेको, कोही बेला कोही प्रेजेन्स भइरहेको। त्यो किन भन्दाखेरि चाहिँ अब दुईजना तिनजनामै it's okay अब होइन, दुईजना तिनजनामा के हुन्छ, ल आज हामी 1 बजी सुटिङ गरौँ है भनेर सबैजना 1 बजी आउँछ है। अब हाम्रोमा चाहिँ त्यो ठुलो है एकदमै ग्याङ्स भनेपछि अब ठुलो भएर गर्दा चाहिँ के भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ अब कस्तो हुँदो रहेछ भने चाहिँ सबैलाई नभ्याउने, जस्तै हामीले एउटा डेट म्याक्सिमम् हामीले त्यो स्याटरडे सन्डे नै राख्थ्यौँ, तरै पनि स्याटरडे सन्डे पनि कसैको अब है काम, कोही बिमारी हेर्नु जानुपर्ने, कोही अब त्यो गाउँमा आफ्नै होइन यता अब सुख कार्य दुःख कार्यमा उनीहरू बिजी हुने, त्यसैले गर्दा चाहिँ वान फ्रेम आउनु एट ए टाइम चाहिँ धेरै गाह्रो पर्छ। तर म्याक्सिमम् हामीले आफ्नो सब्सक्राइबर्सहरूको लागि है, भ्युवर्सको लागि हामीले इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ म्याक्सिमम् नम्बर्स अब हामी जति पनि अब हामी हिप्पा ग्याङ्सभित्र छ एकता भएर पनि गर्ने कोसिस गऱ्यो है। तर कतिवटा फ्रेममा साह्रै पर्दो रहेछ। अन्त त्यो नपुगेको खण्डमा हामीले धेरै आउटसाइडर्सहरू पनि खेलायो र यति छिटो है 1 वर्ष पनि बितेछ। मलाई हिजो जस्तो लाग्छ है, त्यो हामी जामुनीमा गएर त्यो झन्डाहरू लिएर गएर त्यो बाटो बाटो सुटिङहरू गर्नु, त्यो एउटा रमाइलोपन पनि हुँदो रहेछ। फेरि के हुँदो रहेछ भने चाहिँ सुटिङ्स गरिदिएपछि एउटा बन्डिङ क्या हुन्छ नि, अब सबैजनाले एकअर्कामा चिन्ने है, बन्डिङ गर्ने। अन्त त्यहाँबाट चाहिँ पछि पछि अब सबै थट्सहरू सेयर गर्दा गर्दा पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो एउटा कुरा भनेदेखि चाहिँ त्यो हाम्रो सर्ट्सहरू जति पनि हुन्थ्यो, कोही बेला 12 सर्ट पनि हुने है, कोही बेला 13 वाक्कै हुने, अब गर्ने पनि वाक्कै, खिच्ने पनि वाक्कै। तर अहिले फिलहाल आएर हेर्दाखेरि है, अब अहिले गर्दा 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 अब मैले हेर्दाखेरि पनि अब अहिले आएर एउटा कन्सेप्टमा यस्तो यस्तो रोल छ, यो योतिर छ, एउटा यो भन्नुपर्छ, यो भनेर एकैतालमा केटाहरूले क्या उठाउँछ, त्यो चाहिँ एकदम खुसी। अन्त पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब त्यो एउटा हामीलाई एउटा सानो एउटा एल्बम गर्नु होइन, कति कति मिनट्सको एल्बम पनि छैन, त्यो एल्बम गर्नुको लागि होल डे नै लाग्यो है। फेल भएर फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु, एउटा त्यो हुन्छ नि क्यामेरा अगाडि आएर फेस गर्दाखेरि नि अब डर हुने होइन, नसक्ने, नर्भस भइहाल्ने। अब भाइ गर त भन्यो भने यस्तो यस्तो गरेर गर्ने हो, जब क्यामेरा ताकेपछि भाइ नर्भस हो, बोल्नु पनि नसक्ने, गर्नु पनि नसक्ने, त्यो अवस्था थियो। तर अब अहिले आएर यो फिलहालको उसमा हेर्दाखेरि चाहिँ भाइहरूको मैले प्रोग्रेस होइन हेर्दाखेरि चाहिँ भाइ तैँले यो यो गर्नुपर्छ भने चाहिँ एक टेक दुई टेकमा चाहिँ भइहाल्छ। अहिले चाहिँ हाम्रो जस्तै धेरै लामो लामो त्यो हामीले 12 मिनट्सको गरेको छ, 18 मिनट्सको पनि छ कतिवटा होइन। त्यो अब युट्युबमा देख्नु सक्नुहुन्छ टाइम। र त्यो टाइमलाई नि अब हामीले अब फर्स्टको जस्तै भएको भए त्यसलाई धेरै त लाग्थ्यो होला अब 5 दिन 6 दिन। तर सबैजनाले अहिले एकदमै राम्रो गर्दैछ होइन, उठाइहाल्छ। एकपल्ट भनिदिएपछि उनीहरूले के गर्नुपर्ने कसो उठाइहाल्छ। त्यो उठाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो 18 मिनट्सको अब जुन चाहिँ हाम्रो एउटा छ उयो होइन कन्सेप्ट, त्यसलाई पनि केटाहरूले चाहिँ 4-5 घन्टामै उठाइदिइहाल्छ क्या। अहिले चाहिँ एकदमै एक्सपिरियन्स भएको छ र यसरी नै है अब हाम्रो हिप्पा च्यानल्स पनि 1 इयर कम्प्लिट भएछ। त्यसमा धेरै धेरै है तपाईँहरूलाई पनि अब हामी आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र 5000 सब्सक्राइबर अहिले फिलहाल गर्दैछौँ, स्टिल अन वे है, आउँदैछ कतिजना है। त्यसको लागि ल, त्यसको लागि अब आउँदैछ अझै जति पनि है हाम्रो नयाँ नयाँ भ्युवर्सहरू छ, उहाँहरूले पनि काइन्डली सब्सक्राइब गरेर, लाइक गरेर एउटा कमेन्ट्स गरिदिनुहोस्, जसमा कि हामीले फेरि एउटा राम्रो राम्रो है सोसल अवेरनेसको प्रोग्राम्सहरू लिएर आउनु पऱ्यो। यदि तपाईँहरूले केही तपाईँको दिमागमा छ भने कमेन्ट्समा सेयर गरिदिनुहोस् कि भाइ यो पनि लिएर आऊ है भने झन् राम्रो हुन्छ। यति भन्दै आजको प्रोग्राममा म पनि इन्जोय गर्नु पऱ्यो। धन्यवाद, thank you प्रवेश भाइ।
ओके दा। बिनम दा, लु, के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्ते सबैजनालाई। के भन्नु अब, आज हाम्रो हिप्पा ग्याङ्सको 1 इयर पनि पुगेछ, कति छिटो बित्यो। फर्स्ट अफ अल त हिप्पा ग्याङ्स है, त्योभन्दा पनि फर्स्ट मोस्टली चाहिँ अब हजुरहरूलाई thank you so much होइन। अब हजुरहरूको सपोर्टले गर्दा चाहिँ अब केटाहरूले च्यानललाई अहिलेसम्म टक्कै, म त भ्याइनँ पनि कति 7-8 महिना त गर्नु त्यत्तिकै त्यस्तै थियो प्रोग्रामहरू भ्याइनँ, तर पनि भाइहरूले मजाले त्यो च्यानललाई यसो राखिदियो। त्यसमा चाहिँ मेन तपाईँहरूकै हात छ है, च्यानललाई मजाले हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। कति छिटो 1 वर्ष बितेछ, चाल पनि पाएन। र आज हामी त्यो 1 वर्ष 1 इयर्स पुगेकोमा चाहिँ अब सानो सेलिब्रेट गर्दैछ। अन्त टाइम थियो अलिकति, भाइहरूसँग जोइन्ट अस भइरहेको छु। सो तपाईँहरू यसरी नै सपोर्ट गरिदिँदै गर्नुहोस् है। यसरी हामी अब फ्रेममा सबैजना सँगै नआए पनि कम्ती बेसी अब जो जो हुन्छ उहाँहरूले मिलाएर गर्दैछ। सो अब हामी रियालिटी नै जति सक्दो चाहिँ देखाउनु खोज्छ है, अब मोटिभेसनल भिडियो हाल्नु खोज्छ। सो प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला है। अझै राम्रो राम्रो हामी भिडियोहरू अगाडि लिएर आउनेछ। हिप्पा ग्याङ्सलाई अलिकति सपोर्टको जरुरत छ। सो हामी पनि दार्जिलिङलाई के गरौँ भन्ने सोच छ। सो अब सबैजना भ्याउँदैन, अब जतिजना हुन्छ त्यसलाई सपोर्ट गरिदिनुहोस्। सो तपाईँहरूलाई नै thank you so much है। हिप्पा ग्याङ्सले आज च्यानल सेलिब्रेट गर्दैछ त तपाईँहरूलाई पनि देखाउने छ है। Thank you भाइ, thank you.
Okay दा। लु, यहाँ मेरो साथी दिपेन साथी, साथी।
हिप्पा ग्याङ्सलाई होइन, हाम्रो हिप्पा ग्याङ्सलाई सबैलाई बधाई छ होइन। अब 1 वर्ष भयो हामी खोलेको युट्युब च्यानल होइन, सबैलाई बधाई छ। अब यस्तै भइरहोस्,
अझै उन्नति गरोस् है।
उन्नति गरोस्। अरू के भन्नु अब।
ल, ल, ल। सो, उत्तम साथी, के भन्न चाहनुहुन्छ?
हाम्रो अहिले अब यो 1 वर्ष चाहिँ पुग्यो हिप्पा ग्याङ्सको च्यानल, युट्युब च्यानल खोलेको। तर हाम्रो चाहिँ अब जति सक्दो यो जति हाम्रो भ्युवर्सहरू छ, त्योहरूलाई धेरै धेरै मरिमरि धन्यवाद। तपाईँहरूले गर्दामा चढेको, तपाईँहरूले गर्दामा उँभो लागेको हो। यति चाहिँ हो, तपाईँहरूले यसरी सपोर्ट गर्नुभयो भने कतिवटा हामी पनि अब बढेर जानु सक्ला। एउटा एटेम्प मात्रै भएको मात्रै हो हाम्रो यो च्यानलमा। तर हिप्पा ग्याङ्सले जति पनि भिडियोहरू गर्छ, प्लिज दया गरिकन काइन्डली यो चाहिँ अब रियल्ली भनेर चाहिँ नसम्झिनु। फेसबुकमा दिएको हुन्छ, तर फेसबुकबाट पनि लिङ्क पठाएको हुन्छ। फेसबुकमा चाहिँ आधी टुक्रा भएको हुन्छ, लिङ्कमा गएर चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँहरूले डाइरेक्ट भेटाउनुहुन्छ युट्युब च्यानल। अन्त त्यो भएर चाहिँ कतिजनाले बुझ्दैन, कतिजनाले सिरियस सम्झिनुहुन्छ हो। त्यसमा चाहिँ काइन्डली यो चाहिँ होइन, यो चाहिँ जस्ट एक्ट मात्रै हो। जस्तो कि सलमान खान, शाहरुख खान, गोविन्दा, कुनै को को हिरो सबैले गरेको सेम हो। हामीले पनि जस्ट एटलिस्ट गर्नु चाहिँ चाहेको मात्रै हो। यो न पैसा कमाउनुसँग मतलब छ, न केही मतलब छ, तर पनि यसो मान्छेले चिनोस् हेनतेन भनेर मात्रै हो। तर thank you सब्सक्राइबरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूले भिडियो यसरी नै हेरिदिनुहोस्। तपाईँहरूलाई ओभर हिप्पा ग्याङ्सकोबाट चाहिँ यो छ, हिप्पा ग्याङ्सको चाहिँ सिम्बल चाहिँ यो हो। तपाईँले याद गरिदिइराख्नु, तपाईँलाई याद भएको कुरा होला।
ओके, ओके साथी।
सर्ट भिडियो गरेर पनि तपाईँलाई मनोरञ्जन चाहिँ गराएको हुन्छ। नसुर्ताउनुहोस्, फेरि पनि अब नयाँ नयाँ भिडियोहरू लिएर आएको हुन्छ। तपाईँहरूलाई मनमा छुने, हार्टमा छुने, डाइरेक्ट दिल से, दिल टु कनेक्ट हुन्छ। ओके।
ओके।
अन्त प्रवेश भाइ, यहाँ बसिरहेको छ एक्लै।
यस दा। हजुर।
ल, अब हाम्रो यो 1 इयर्सको जुन चाहिँ भयो है, कम्प्लिट अफ हिपा ग्याङ्समा के भन्न चाहन्छौ, तिम्रोबाट के छ?
अब म त के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ अब सबैजना हाम्रो जति पनि अब हिपा ग्याङ्ससँग जोडिएको छ है, सबैजनालाई एकदम मेरो तर्फबाट बधाई छ होइन। हाम्रो केटाहरूले गर्दाखेरि अब यो हिपा ग्याङ्स कहाँदेखि कहाँ पुग्यो। फेरि केटाहरू खालि होइन, प्लस सब्सक्राइबरहरू पनि भयो अहिले हाम्रो होइन, भ्युवर्सहरू, सब्सक्राइबरहरू, उहाँहरूले गर्दाखेरि चाहिँ आज हामी पहिला के थियो, अब मान्छेले चिन्थेन नि त हामीलाई होइन, भ्युवर्स सब्सक्राइबरहरूले गर्दाखेरि नै आज अब हिपा ग्याङ्स भनेर चिन्छ। एउटा सानो भए पनि, साह्रो ठुलो त होइन, सानोबाट भए पनि नाम चाहिँ छ होइन। आजको दिनमा अब हामी गाउँबाट टक्कै केटाहरू निक्ल्यो भने पनि सुटिङ छ भनेर बाटोतिर भनिहाल्छ होइन। पहिला अब हामीलाई त्यस्तो अत्तो पत्तो केही दिन्थेन नि त। यो चाहिँ अब सबै म चाहिँ मेरै जति अब हिपा ग्याङ्समा खेल्ने साथीहरूलाई पनि बधाई दिइहाल्छु होइन। उहाँहरूले गर्दाखेरि अब एकदम राम्रो भएको छ। प्लस अब हाम्रो भ्युवर्स सब्सक्राइबरहरू उहाँहरूले गर्दाखेरि आजको दिनमा चाहिँ अब यो उयसमा चाहिँ लेभलमा चाहिँ अब हामी पुगेको छौँ भनेर क्या।
र अन्त अब यो अरू हाम्रो सब्सक्राइबरहरूको लागि चाहिँ के भन्न चाहन्छौ तिमीले?
सब्सक्राइबरहरूलाई त त्यही हो दा, अब उहाँहरूले गर्दाखेरि नि त अब हामी होइन आज यहाँसम्म छौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ हो।
अन्त होइन, एउटा कमेन्ट्समा देखेको कि धेरै मान्छेले भन्छ अहिले सोसल अवेरनेस आएको छैन त भाइ, तिमीहरूको धेरै भयो ग्याप भन्छ, त्यसमा के भन्न चाहन्छ, के भएर छ?
हजुर। यो सोसियल अवेरनेस चाहिँ के भयो भन्दाखेरि चाहिँ दा हाम्रो चाहिँ मेन चाहिँ अघि तपाईँले पनि भनिहाल्नु भयो होइन। अब हाम्रो सोसियल अवेरनेसको प्रोग्रामको बनाउनु पऱ्यो भने त त्यहाँनिर नभनेको पनि कम्ती भनेको पनि 5जना 6जना मान्छे लाग्छ हो। अन्त हाम्रो 3जना 2जना खालि हुन्छ अहिले, किनकि अब केटाहरूको आफ्नो आफ्नो काम, इभन मै भ्याउँदिनँ, मै नानीहरूको नानी ल्याउनु जानु हौ त्यस्तो मेरै छ होइन। तपाईँहरूकै अब कस्तो छ भन्नुहोस् त, सेड्युल अलिक टाइट छ नि त।
टाइट।
पहिला अब जति बेला हामीले एकदम अवेरनेसको फ्याँक्दै थियो त्यो ठन्डा महिनाको टाइममा नानीको स्कुलहरू पनि छुट्टी थियो, सबैजना घरमा त्यो बसिरहेको हो त्यस्तो थियो नि त हो। तर अहिले चाहिँ के भन्दाखेरि अब केटाहरूको फेरि आफ्नो आफ्नो सबैको कामहरू पनि छ नि त हो।
ठिकै कुरा हो।
काममा जान्छ उनीहरू होइन, मै जान्छु हो, तपाईँ जानुहुन्छ, त्यही कामले गर्दाखेरि पनि पुरा बिजी क्या हो। तर पनि आउँछ अब केटाहरू मजाले उयो भयो भने त हाम्रो सोसियलको त उयो अवेरनेसको त आइहाल्छ हो। तर अहिले सर्ट्स बनाउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि त्यही हो, अब त्यो युट्युब च्यानल खोलिरहेको छौँ हामीले, त्यसमा भिडियो नहालेर त भएन। अन्त 2जना हुन्छौँ 3जना हुन्छौँ, अन्त कमेडी सर्ट भिडियो खासमा त हामीले यो कमेडी समेडीमा चाहिँ नजाउँ, एकदम सोसियल खालि क्या अब अवेरनेसको मान्छेलाई कसरी उयो गर्नुपर्ने
भनेपछि जस्ट टु अब च्यानललाई एलाइभ राख्नुको लागि चाहिँ सानो है।
अलाइभ राख्नुको लागि चाहिँ अहिले चाहिँ अब सर्ट्समा चाहिँ उयो गर्दैछौँ होइन। तर फेरि मान्छेले चाहिँ सर्ट्स पनि मन पराइदिँदो रहेछ क्या, अब सर्ट्स पनि अब होइन मन चाहिँ पराइदिँदो रहेछ। तर अब प्रायःले फेरि भन्छ तिमीहरूको त पहिलाको जस्तो लङ भिडियो हुँदैन त भनेर पनि भन्छ होइन। पहिला हामीले चाहिँ अब लङ भिडियोहरू खालि बनाउँथ्यो नि त, तर अहिले चाहिँ अब हामीले दुइटामै फोकस चाहिँ गर्दैछौँ। अब केटा हजुर बर्खाको टाइम, फेरि केटाहरूको अब मेन चाहिँ त्यही हो, अब सबजना काम गर्नेहरू छ, कसै छैन बेकारी होइन, काममा जानेहरू छ हो।
फेरि बर्खाको टाइम है।
त्यसले गर्दाखेरि चाहिँ
ए ल ल, अन्त आजको उसमा 1 इयर्स ट्राभल हुँदा कस्तो लागिरहेको छ, एक वर्ष पुग्यो भन्दा?
एकदम खुसी। अब एक वर्ष सोचेको पनि थिइनँ, एक वर्ष अब यसरी एक वर्षको अब हामी केक काट्छौँ उयो गर्छौँ भनेर होइन। अब खासमा त मेरो चाहिँ उयो चाहिँ थिएन, एक वर्षको चाहिँ एउटा सेलिब्रेट गरौँ ल होइन। मेरो चाहिँ एकदम ठुलो नै छ अब क्या, मिलियन भ्युजहरू पुगेपछि खालि सेलिब्रेट गर्ने हौ त्यस्तो थियो कि। तर पनि अब एउटा बाँधेर बसेको छौँ हामी केटाहरू होइन। अब एक वर्ष त पुग्यो नि त, एक वर्ष चाहिँ पुग्यो, कम्ती नै भ्यू कम्ती नै सब्सक्राइबर होस् होइन। जस्ट अहिले हाम्रो मोनिटाइज चाहिँ भएको छ, पैसा निक्लेको पनि छैन होइन युट्युबमा चाहिँ हो। अन्त तर पनि अब कम्ती नै छ, तर एक वर्षको चाहिँ एकपल्ट चाहिँ बनाउँ न के हुँदो रहेछ भनेर खालि यो हामीले देखाउनु सेकाउनुको लागि चाहिँ गरेको होइन खासमा चाहिँ, त्यो भ्युवर्स बटुल्नु सब्सक्राइबर बटुल्नुको लागि चाहिँ गरेको होइन। एउटा यो चाहिँ हाम्रो हिपा ग्याङ्सको मेमोरिज क्या होइन, भोलिको दिनमा अब के के हुनसक्छ सक्छ नि त, त्यही भएर चाहिँ एउटा मेमोरीको लागि चाहिँ मैले चाहिँ अब यो सेलिब्रेट गरौँ न त भनेर हामी एउटा सल्लाह गऱ्यौँ, गरौँ न त ल भनेर चाहिँ अब यो चाहिँ आज हामीले यो प्रोग्राम चाहिँ अब गरेको, सेलिब्रेसन चाहिँ गरेको।
ए सेलिब्रेसन गरेको। ए ल ल, thank you भाइ है।
ओके दा, thank you.
हुन्छ।
यहाँ है सानो एउटा पार्टी सुरु भइरहेको छ हो। यहाँनिर चाहिँ अब हाम्रो आजको जति पनि खानाको जिम्मेवारी चाहिँ हाम्रो सागर सेफ है, सागर सेफ र हेल्परमा चाहिँ यहाँ हाम्रो उत्तम हुनुहुन्थ्यो है। यहाँनिर लाइनमा लागिरहेको छ है खाना खाने यी कार्यक्रमहरू। अब यहाँ बिचरा यी हाम्रो पालाले चाहिँ ब्याकबाट हेर्दैछ, पालाकै किचनमा हो केटाहरूले यी यहाँ ब्याकबाट हेरिदिँदैछ पालाले चाहिँ हो एक्टिभिटी। अन्त यी आजको डिसमा चाहिँ अब यो छ, आजको डिसमा चाहिँ यो छ यी हो हो यहाँ छ यी चल्दैछ मजाले यहाँ चल्दैछ। र यहाँनिर चाहिँ अब हाम्रो सानो अब है जमघटमा अब खाना चाहिँ पर सेफले पस्किँदैछ र सबैजना यी खाना लिएर आउँदैछ यी।
अब हाम्रो मेन सेफ हाम्रो
अन्त हाम्रो एउटा दुःखद कुरा चाहिँ के छ भन्दा हिप्पा ग्याङ्समा चाहिँ मैले खाना खाँदा पुरा याद गरेँ, पर्खिने सिस्टम छैन। पार्टीमा हिँड्दा हिँड्दा एक्सपिरियन्स भएको केटाहरू खाना खाँदा चाहिँ पर्खिने सिस्टम छैन, किन भन्दा चाहिँ त्यो पाउँदैन रहेछ पार्टीमा, भोकै भोकै हुने कि।
सबैजना किचनबाट है यहाँ यी भात निस्किँदै लिएर आउँदैछ है।
के भन्नुहोस्
र आजको हाम्रो इन्ड अफ the प्रोग्राम्समा आइपुग्यो अब हो,
के छ भन्नु?
खाना खाँदाखेरि
इन्ड अफ the प्रोग्राममा आइपुग्यो। अब हामी यहाँ सक्यो आजको 1 इयर्सको प्रोग्राम सक्यो। केटाहरू भित्रबाट अब किचनबाट हुँदैछ, तपाईँलाई मैले किचनको नजारा पनि देखाएँ है, यहाँ पनि छ है। हुन्छ, thank you है, तपाईँहरूको माया दया मायाले गर्दा है आज हामी यो अवस्थामा छ। सो मच अब जति पनि तपाईँहरूले भ्युवर्स सब्सक्राइब गर्नुभएको छ हाम्रो च्यानल्सलाई है, 50 अब के छ भन्छ होइन उहाँहरूलाई हो। यहाँनिर हेर्दै सबैजना पस्किँदै आउँदै खाँदै गर्दैछ है। हुन्छ, thank you. किचनमा जाँदैछु म है। यहाँ हाम्रो म्यारीलाई के भन्नु थियो हौ, अब खानाहरू कस्तो भयो म्यारी तिम्रो? गुड छ? ल, बिचरा ऊ पनि बिजी भएर अहिले भ्याएको छैन है। म्यारी पनि अब फिलहाल आउनेवाला छ। अब रेस्ट अफ the यो हाम्रो जुन चाहिँ अब अपकमिङ प्रोग्राम्समा छ है, अपकमिङ प्रोग्राम चाहिँ आउँछ यी किचनहरू। ल, thank you.
लाग्दैको हामी जाँदैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई चाहिँ किन
हामीले पनि एकअर्कालाई अब सोचेको थिएन कि तपाईँसँग अब जुट्छ, हामी अब हिप्पा ग्याङ्स जुट्छ भनेर हो। ग्याङ्स त अब तपाईँ पनि हो मेम्बर हो, तर पनि अब यस्तो जुट्छ भनेर चाहिँ सोचेको थिएन। तर पनि नर्मली मजाले इन्जोय पनि भइदियो होइन, मजा आयो अनि एनिभर्सरी Okay okay, life time
मजा आयो, यो चाहिँ लङ टाइमसम्म।
जानु भयो पाला। Thank you so much.
Okay Binam, thank you.
तपाईँलाई पनि thank you so much.
हाम्रो भाइ
हाम्रो अब च्यानल
है शान्तिपूर्ण
तपाईँको फ्यामिलीलाई पनि thank you so much.
धेरै धेरै शान्ति।
ओके दा, thank you. ल, नानीलाई गयो भनिदिनु ल।
ल ल, ओके, यतासम्म छोड्नु।
दामी दामी।